म गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट अमर लक्सम र हामी सुकिया, मानेभन्ज्याङ र सिमाना एरियालाई भोट माग्नुको निम्ति, सिक्किम दार्जिलिङ एकीकरणको निम्ति भोट माग्नुको लागि हामी अगाडि बढिरहेको छौँ। र यसरी हाम्रो जो सिक्किम दार्जिलिङ एकीकरणको लागि हामीले जो पर्चा बाँडी हिँड्दैछौँ, बाँड्दैछौँ र यसमा हाम्रो विशेष जति पनि जनता जनार्दन हुनुहुन्छ उहाँहरूलाई अब दार्जिलिङलाई बङ्गालबाट छुट्याउनुको निम्ति, सिक्किमसँग मिलाउनुको निम्ति हामी अघि बढिरहेको छौँ। उहाँहरूलाई नम्र निवेदन गर्दै योपालिको बाई इलेक्सनको भोटमा यहाँहरूलाई डायमन्डको चिन्हमा भोट हालिदिने म निवेदन गर्दछु। विशेष गरी हामी यतिका सालदेखि बङ्गालदेखि छुट्टिनुको निम्ति हामी सङ्घर्ष गरिरहेको छौँ। जनतादेखि लिएर, नेतादेखि लिएर, विद्वानदेखि लिएर जति पनि दार्जिलिङवासीहरू हुनुहुन्छ सबैजना सङ्घर्षमा लिप्त छौँ। तर हामी बङ्गालबाट अलग हुन सकेको छैनौँ र यो बङ्गालको दासत्वदेखि मुक्ति हुने सबैभन्दा सजिलो, सबैभन्दा राम्रो उपाय सिक्किम र दार्जिलिङ एकीकरण हो। सिक्किम यो किन सिक्किम दार्जिलिङ एकीकरण हो र सिक्किम चाहिँ राम्रो छ, यता चाहिँ डेभलप भएको छैन भन्ने विचारले गरेको होइन। यो जो दार्जिलिङको भूभाग छ यो सिक्किमको लस्ट टेरिटोरी हो। यो सिक्किमको भूभाग भएको कारणले गर्दा हामीले सिक्किम दार्जिलिङ एकीकरण भनेर हामी अगाडि बढिरहेको छौँ र यसरी हामी प्रत्येकवटा इलेक्सनमा हामी अगाडि बढेर हामीले जनता जनार्दनलाई यो भोट मार्फत हामीलाई जनसमर्थन दिनुहोस् भनेर हामी निवेदन गरिरहेको छौँ।
अहिले चाहिँ तपाईँहरू कतिवटा समष्टि चाहिँ घुम्नुभयो?
अहिले त अब समष्टि त नभनौँ, जतिवटा हाम्रो जस्तो प्रकारले चुङथुङ, मारेबुङ, रेसीहाट, यस्तै बरबोटे, ब्लुमफिल्ड, यस्तै प्रकारले यता तपाईँको बदमतम, लेबुङ, यसरी गर्दै गर्दै हामी घुम्दैछौँ र जनता जनार्दनलाई हामीले भन्दैछौँ।
तपाईँको घोषणापत्रमा चाहिँ के के हाल्नुभएको छ अहिले?
हामीले घोषणा पत्रमा यही भनेको छौँ हामीले, सबैभन्दा सजिलो सिक्किम र दार्जिलिङ एकीकरणको मुद्दा हो। हाम्रो घोषणापत्र भन्नाले गर्दाखेरि के हो भन्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेस जब सुरु भयो, सुरुदेखि नै यो घोषणापत्र भनौँ या हाम्रो पार्टीको मेन मुद्दा भनौँ, यही सिक्किम र दार्जिलिङ एकीकरणै गर्नुपर्छ हामीले भनेर हाम्रो घोषणापत्रमा सिक्किम दार्जिलिङ एकीकरणकै लागि हामीले काम गरिरहेको छौँ र हाम्रो मेन मकसदै सिक्किम दार्जिलिङ एकीकरण गर्नु हो।
तपाईँहरूले सबैजना पार्टीले अब पर्जा पट्टा भनिँदैछ होइन, सबै यहाँ सुकियाको एउटा थियो डिआई फन्डलाई ल्यान्ड रिफर्ममा, ल्यान्ड रिफर्मलाई डिआई फन्डलाई ल्यान्ड रिफर्ममा पार्ने, यहाँ चाहिँ तपाईँको यसमा चाहिँ भनाइ।
यो पर्जापट्टाको जो कुराहरू छ यो चाहिँ जुन चाहिँ सिक्किम दार्जिलिङ एकीकरणभित्र छ सबै कुरो तपाईँको, चाहे डिआई फन्ड भन, चाहे जिरो खतियान भन, चाहे जुनै पनि जग्गाको भन्नुहोस्, तपाईँहरूलाई हामीले यो बार बार भन्दैछौँ। अहिलेसम्म जति पनि दार्जिलिङ एरियामा चलाउँदै गरेको जमिनको कुरा आउँदाखेरि चाहिँ जमिन चाहिँ सबै कुरो चाहिँ केमा चल्दैछ त भन्दाखेरि लिजमा चल्दैछ, लिज सिस्टम चल्दैछ। भनेदेखि जति बेला चाहिँ यो भूभागहरू असली मालिक सिक्किमको हातमा पुग्छ त्यति बेला पर्जा पट्टा भन्नुहोस्, तपाईँको कुनै पनि कुरो भन्नुहोस्, जमिनको विषय लिएर चाहिँ यो सबै कुरो चाहिँ एकीकरणभित्र पर्छ। र यसको लागि चाहिँ हाम्रो उहाँहरूले जो भन्नुहुँदैछ उनीहरूको सोच हो र मलाई भन्नु यति नै छ। तर सिक्किम दार्जिलिङ एकीकरण जुन दिन हुन्छ त्यो दिन सब कुरो पर्जापट्टा भने पनि तपाईँको ल्यान्ड रिफर्मको जति पनि कुराहरू छ सबै कुरो यही जग्गामा यही भित्र छ। र योभन्दा सुगम र सजिलो उपाय चाहिँ पर्जापट्टाको चाहिँ सिक्किम दार्जिलिङ एकीकरणभन्दा सजिलो चाहिँ अरू हुनै सक्दैन।
तपाईँले यस क्षेत्रको मान्छेलाई के अपिल गर्नुहुन्छ?
हामी एकदमै जो चाहिँ गोर्खाल्यान्डको लागि यत्रो दिनसम्म, यत्रो वर्षसम्म सङ्घर्ष गरेर बस्नु भएको छ, दुःख पाउनु भएको छ। 105 दिनको स्ट्राइक देखियो। यो सबै कुरोको समाधान चाहिँ सिक्किम दार्जिलिङ एकीकरणमा छ। त्यसले गर्दाखेरि सिक्किम र दार्जिलिङ एकीकरणलाई चाहिँ सबैले साथ दिनुहोस् भन्दै मेरो नम्र निवेदन छ।